नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूसँग आज 212 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। चा इल्तान ढिला नगरिकन सुरु गरौँ। धेरै जसो क्वेसनहरू योभन्दा अगाडि अपडेट भए अनुसारका छन्, सबैले के अरे अभ्यास गर्नुहोला। रिडिङ मात्रै गर्ने, लिसनिङ गर्नुभएको छैन। मैले एन्सर सिट राखेर लिसनिङ चाहिँ जस्ताको तस्तै अपलोड गरिदिएको छु युट्युबमा, सबैले अभ्यास गर्नुहोला। चा 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 만든 단어나 문장을 고르십시오। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। अब हेर्नु यहाँनिर सुरुको चित्रहरू हेर्नु त, चित्र के छ यहाँ हेर्नु त, पानी जहाज बनाइरहेको ठाउँ छ है। अब हेर्नु नोङ्ग बिम्निदा भनेको कृषि क्षेत्र हो है, कृषि क्षेत्र हो र होइन। इमप भनेको वन क्षेत्र, वन क्षेत्र पनि होइन। छेजो उत्पादनमूलक पनि होइन। छोसन सानप है। अब हेर्नु त पानी जहाज उद्योग हो भनेको है, यो चाहिँ पानी जहाज छोसन सानप अथवा यसलाई के पनि भनिन्छ हामीले छोसन अप भनेर पनि भनिन्छ है। त्यसैले हेर्नु त छङदाबन साबन निदा। यसै गरी हामी जान्छौँ इबनमा। हेर्नु त इबनमा यो के होला हेर्नु त, थेफे भनेको रन्दा हो, रन्दा भनेको है त्यो चिल्लो काठ चिल्लो बनाउने। यो खुल्लेम्फू भनेर यहाँ दुई ठाउँ दिएको छ। खुल्लेम्फू भनेको यो क्ल्याम्प हो है। यसले के गर्छ भने यसले यता कसेर सामानलाई यहाँनिर च्याप्छ है। थेफेको त कुरै भएन। नामुरुल खोजङ भनेको है काठलाई फिक्स गर्छ। नामुरुल फेङफेङ भनेको काठलाई के गर्छ समतल बनाउँछ भनेर भन्न खोजेको हो, तर चित्रमा दिएको छैन है। अब खुलेम्फुले नामुरुल खोजङ भनेको काठलाई के गर्छ फिक्स गर्छ है, अठ्याउँछ, एक्ज्याक्टली तिनको हो। खुलेम्फुले नामुरुल फेङफेङ भनेको यो फेङफेङ आधा गराउने चाहिँ थेफेले गराउँछ है। अब गराउन यसले खुलेम्फुले चाहिँ गराउँदैन। त्यसैले हेर्नु त छङदाबुन साम्बनिम निदा। अब हामी यसै गरी जान्छौँ साम्बनमा। हेर्नु है साम्बनमा के भनेको छ, फिनखाने थुरखाल खाली ठाउँभित्र जाने खाजाङ हालमाजुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। खन बे इयर भनेको छ। यहाँ धेरै किसिमको यो ब्य अनि बे अनि बे बे भनेर यसरी चारवटा दिएको छ। यो कुन यो हुन्छ 3 नम्बरको एन्सर हुन्छ, केयर गर्नु होला है। यस्तै यस्तै टाइपको पनि अब अक्षरहरू यता राखिदिएर यता चित्र राखिदिएर यसरी आउँछ, तर सजिलै आएको छ है। यो नयाँ प्याटर्न हो, यो पनि एकचोटि एक्जाममा यस्तै तरिकाको आइसकेको छ है। अब हेर्नु जान्छौँ हामी साबनमा। हेर्नु साबनमा थाउम थानवै फान्दे मारुन मुह सिम्निका भन्यो है। अब हेर्नु दिएको शब्दको विपरीत कुरा चाहिँ के हो भनेको छ। यो थान्दान आधा भनेको हुनु कडा हुनु भनेको है, कडा हुनु। यो थान्दान आधा भन्नु र यो ताक ताक आधा भनेको है। अब हेर्नु यो पनि के हुनु कडा हुनु हो, सेम मिनिङ हो। अनि थुनथुन आधा भनेको यो पनि कडा हुनु भन्दा नि यो के हुनु बलियो मजबुत हुनु, मजबुत हुनु बलियो हुनु, मजबुत हुनु यानि कि बलियो हुनु। यता खाङ आधा भनेको नि त्यही हो है। ताक ताक आधा भनेको के रहेछ कडा हुनु, थुनथुन आधा भनेको मजबुत हुनु यानि कि बलियो हुनु हो। ताक ताक आधा र यो थान थान आधा भनेको कडा हुनु हो। फुदुरप्ता भनेको चाहिँ नरम हुनु है। फान्देमाल चाहिँ यहाँनिर के मिल्छ छङदाबुन साम्बन है। यो भनेको के हुनु नरम हुनु। अब यसै गरी हामी जान्छौँ ओभनमा। हेर्नु त ओभनमा थाम थानावे फिसुन मारुन मुह सिम्निका है। दिएको शब्दको उस्तै कुरा के हो भन्यो है। खेउछे भनेको के गर्नु रिप्लेस गर्ने है, चेन्ज गर्ने, के गर्ने चेन्ज, चेन्ज गर्ने भनेको। किदा भनेको लगाउनु, जस्तै पन्जा औँठी होइन, केही अड्काउने प्रसङ्ग हो, घुसाएर लगाउने कुराहरू। अनि फेन्केङ भनेको के हो, खेउछे भनेको चेन्ज गर्नु, फेन्केङ भनेको नि परिवर्तन हो। युङन्यु भनेको मासु, मासु आइटम, मासु जन्ने सबै कुरा पर्यो, लास्टमा रु आयो। लाबेल भनेको चाहिँ के हो भने यो स्टिकर है, लेबल भन्छ, स्टिकर टाँस्ने प्रसङ्गमा प्रयोग भएको छ बुकमा है। त्यही भएर खेउछेको के हुने भयो भने फेन्केङ हुने भयो फिसुतान माल चाहिँ है। अब यसै गरी हामी जान्छौँ युगवनमा। हेर्नु त युगवनमा के भनेको छ, थाउम थानवा दिएको शब्दसँग ख्वान्गे गसुन मुह सिम्निका भनेको सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो। छिबानेल भनेको घरभित्रको यानि कि घरयासी काम हो। मुन्जारुल फोनेदा है यो हो र मेसेज पठाउनु। थुङसानो लादा ट्रेकिङ गर्नु होइन, घरभित्रको काम हो र होइन। सल्गचिरु लादा यो चाहिँ हो। उन्दङ्गु लादा भनेको व्यायाम गर्नु है। छङदाबुन साम्बन है। यही लेभलको आउँछ, धेरै गाह्रो गाह्रो मात्रै पनि धेरैले नखोज्नु होला है। अब ठिक्क लेभलको आउँछ। तपाईहरुले एउटा चाहिँ कतै झुक्किने जस्तो हुन्छ नि, दुई तीनटा क्वेसनहरू अलिकति तीन चारवटा क्वेसनहरू त्यस्तरी आउने हो। त्यही भएर तपाईहरुले अरू चाहिँ एकदमै गाह्रो गाह्रो मात्रै अभ्यास गरे हुँदो भन्ने जस्तो लाग्छ, तर त्यस्तो धेरै गाह्रो चाहिँ आउँदैन है एक्जाममा। अब हामी जान्छौँ फेरि 7에서 10번मा है। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 면접이 끝난 후에 है, इन्टरभ्यू सकिएपछि, 면접 भनेको इन्टरभ्यू है। 합격 여부를 결정하기 위해 है, पासरको के हो, पास हुने विवरण निर्णय गर्नको लागि है। अब हेर्नु त, अब हेर्नु है, निर्णय गर्नको लागि 지원자의 भनेको है, अब 지원자 भनेको अब त्यो कामदारको है। अब 자격을 भनेको है, 자격 भनेको योग्यता। यहाँनिर के अरे यो 직원 भने के अरे भनेको छु मैले, यो चाहिँ 지원자 भनेको रहेछ है त। यहाँनिर हेर्नु त, यो 지원자 भनेको है, 지원자 भनेको आवेदक है, आवेदकको 자격을 डट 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 합니다 भनेको है। 평가 भनेको के गरिन्छ, मूल्याङ्कन है। 포기 भनेको के गर्नु, त्याग्नु, छाड्नु अथवा त्याग्नु भनेको हो है। 낭비 भनेको वेस्ट, फोहोर गर्ने। 경고 भनेको के हो, सावधान। भनेपछि के गरिन्छ होला हेर्नु त, आवेदकको योग्यता के गरिन्छ, 평가, 평가합니다 भनेको मूल्याङ्कन गरिन्छ भनेर भन्यो है। त्यसैले हेर्नु त 정답은 1번입니다। अब यसै गरी हामी जान्छौँ 8번मा। हेर्नु त, 은행에 갈 때 ब्याङ्कमा जाने बेला 번호표를 뽑고 नम्बरको टोकन है थुतेर 기다려야 합니다। पर्खिनुपर्छ। 번호가 भनेको त्यो नम्बर के गर्यो भने, 부르려면 भने बोलाउने हो भने है। अब हेर्नु त, 찾으려면 खोज्ने हो भने, 부르면 बोलायो भने, 찾으면 भनेको भेटायो अथवा खोज्यो भने भन्ने अर्थ लाग्छ है। 창구에 가서 भनेको काउन्टरमा गएर 상담을 받을 수 있습니다। परामर्श लिन सकिन्छ। अब त्यो त के भन्नु पर्यो, ब्याङ्कमा जाने बेला यो के अरे नम्बर त के भयो भने 부르면 भन्ने हुने भयो है। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 9번मा। हेर्नु त, 9번मा के भनेको छ, मनिषा 씨 퇴근 안 하세요? मनिषाजी छुट्टी गर्नुहुन्न? 야근을 해야 할 것 같아요। है, नाइट राति अबेरसम्म काम गर्नु पर्ला जस्तो छ। 야근 भनेको कस्तो भने हेर्नु है, यहाँ पनि यसमा 야근 र 야간मा झुक्किनु होला। 야간 भनेको के हो, स्पेसल्ली नाइट सिफ्ट हो, नाइट। तर 야근 भन्यो भने फेरि है, 야근 भनेर आयो भने डे काम गरेको मान्छेले राति अबेरसम्म गर्ने ओटी हो है, ओभरटाइम। र तर राति अबेरसम्म काम गरेको छ भने डे गरेको मान्छेले त्यसलाई 야근 भनेर भनिन्छ है। अब हेर्नु, अब ओभरटाइम गर्नु पर्ला जस्तो छ। 오늘 해야 할 일이 आज गर्नुपर्ने काम डट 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 끝냈거든요 सकिएकोले हो भन्न मिल्यो नि, सकियो नि होइन। 만들었거든요 भनेको छ है, बनाएकोले हो होइन। 남았거든요 बाँकी भएकोले हो अथवा बाँकी छ नि, यानि कि बाँकी भएकोले हो। यसलाई 거든요 लायो भने एकोले हो भनेर भन्नुभयो भने बेस्ट हुन्छ, बाँकी रहेकोले हो भन्न पर्यो। 시작했거든요 सुरु गरेकोले हो भन्न चाहिँ मिल्दैन है। त्यसैले 정답은 3번입니다। अब हामी जान्छौँ 10번मा। हेर्नु त, 10 नम्बरमा 친환경 자동차는 है, वातावरण मैत्री कार चाहिँ 환경을 생각해서 वातावरणलाई सोचेर 만든 차입니다। बनाइएको गाडी हो। 한국에서도 전기차와 수소차를 है, कोरियामा पनि इलेक्ट्रिक गाडी र 수소차 भनेको हाइड्रोजन गाडी 많이 अब हेर्नु 개발하고 있습니다 भनेको विकास भइरहेको छ। 버리고 있습니다 버리고 त मिल्ने भएन, फ्याँकिरहेको छ। 개발하지만 यो त 지만 लाग्दै लाग्दैन है, विकास भए तापनि 버리지만 फ्याँके तापनि भनेको छ। यो चाहिँ यस्तै है, यस्तै तरिकाले फरक फरक दिएको हुन्छ है फाइनलमा। 개발하고 있습니다 विकास भइरहेको छ भन्यो। अब यसै गरी जान्छौँ हामी 11번मा। हेर्नु त, 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भन्यो। 여기에서 생선을 교환하면 안 됩니다। है, यहाँ माछा साट्यो भने हुँदैन, चेन्ज गर्यो भने हुँदैन, यो चाहिँ होइन, माछा मार्न हुँदैन भनेको हो। 여기에서 생선을 사면 안 됩니다। अब हेर्नु, यहाँ माछा किन्यो भने हुँदैन भन्छ। 여기에서 생선을 팔면 안 됩니다। यहाँ माछा बेच्यो भने हुँदैन भन्छ, होइन। 여기에서 낚시를 하면 안 됩니다। यहाँ फिसिङ गर्यो भने हुँदैन है। त्यसैले 정답은 4번입니다। अब यसै गरी हामी जान्छौँ 12번मा। हेर्नु त, 12 नम्बरमा 다음 안내를 대한 है। अब हेर्नु त, दिएको जानकारीको बारेमा। अब हेर्नु, 설명으로 맞는 것을 고르십시오. वर्णनतर्फ मिल्ने कुरालाई छान्नुहोस्। बुसान है, बुसान उछेगुक, यसलाई फुसान नभनेर बुसान भन्नु है, बुसान भनिन्छ उहाँ पनि, कोरियामा पनि। बुसानको हुलाक भन्यो है। 보내는 사람 पठाउने मान्छे बुसान 친구 किम उसङ भन्ने रहेछ है। अब हेर्नु पठाउने मानिस 받는 사람 भनेको सौल, अब हेर्नु त खाङ नामगु रिहान है, रिहानलाई रहेछ। 요금 हेर्नु 5,400 वन 카드 결제 कार्डबाट भुक्तानी गरे रहेछ। 접수일 दर्ता गरेको दिन 2018년 2018 साल 12월 12 महिना 10일 भनेको 10 गते। 배달 예정일 भनेको डेलिभरीको के हो, योजनाको दिन है। 접수일부터 2, 3일 이내 भनेको छ, दर्ता भएको दिनदेखि 2-3 दिनभित्र भनेर भन्यो है। अब हेर्नु यहाँनिर के भन्छ अप्सनमा हेरौँ है। अप्सनमा के भन्छ भने 우편 요금은 है हुलाकको शुल्क चाहिँ यानि कि भाडा चाहिँ 카드로 냈습니다 कार्डद्वारा तिर्यो, कार्डले तिर्यो हो, एक्ज्याक्टली हो, 카드 결제 भनेको छ। 부산으로 보내는 우편물입니다. बुसानतिर पठाउने हुलाक सामग्री हो भनेको छ। बुसानतिर हो र सौलमा भएकोला भए पठाउने मान्छे बुसानको साथी हो, 받는 भनेको सौलको हो भने सौलतिरै पठाउने हो है। अब हेर्नु 2월 10일에 우편물이 배달됩니다 है। अब हेर्नु त 2 महिना 10 गते हुलाक सामग्री डेलिभर हुन्छ त्यो भनेको छ र भनेको छैन। रिहान 씨가 김우성 씨한테 보냅니다. अब हेर्नु त रिहानजीले किमुसङजीलाई के गर्ने हो, पठाउने हो भनेको छ। अब हेर्नु त होइन, कसलाई हो, खाङ। अब हेर्नु यो रिहानलाई पठाउने हो, अर्कोले रिहानलाई, किमुसङले रिहानलाई पठाउने हो। त्यसैले हेर्नु त 정답은 1번입니다। अब यसै गरी जान्छौँ हामी 만든 것은 무엇입니까 भने मिल्ने कुरा के हो हेर्नु त। 풀리우사 भनेको वर्गीकरणको हेर्नु त शब्दहरू यहाँ यस्तो मजाले, यो यस्तो इम्पोर्टेन्ट छ, यो कुरा धेरै जानेकोले मिलाउन सक्नुहुन्छ है। किनभने पहिले 명 भन्यो, 명 भनेको छ मान्छे चाहिँ दुई ठाउँ दिएको छ है। यो तपाईँहरूले के बुझ्नु पर्यो, यो दुईटा उमेर धेरै भएको र सानो भएको छ है। पहिले के हुने भयो त्यसरी 명 भनेपछि 씨, 명 पछि फेरि हेर्नु है 분 भन्यो, 분 भनेको आदरणीय व्यक्तिलाई उ गर्दाखेरि है, आदरणीय व्यक्तिलाई बोलाउँदा 분 भनिन्छ, त्यही भएर 분 भएको चाहिँ कतिमा, एमा है। अनि त्यसपछि ए पछि 공기 भनेको, 공기 भनेको नि ल हेर्नु है, सिमिलर कुरा यो दुईटा पनि त्यस्तै छुट्याउनु पर्ने। यहाँ 공기 그릇 पनि छ है, यो एकदमै ध्यान दिनु, यो धेरै राम्रो क्वेसन हो। अब हेर्नु त यहाँनिर अब 공기 भातको कचौरा गन्दा हो भनेपछि के हुने भयो, बी। अनि 그릇 फेरि है सुपको यो कचौरा भन्दाखेरि के हुने भयो, डी हुने भयो। CABD कहाँ छ है, CABD भनेको कतिमा छ, CADB भएन, यो पनि भएन, CA यो पनि भएन, CA B र D भनेको 4 नम्बरमा भयो। 정답은 4번입니다 है। एकदमै ध्यान दिनुपर्छ दुईटा सिमिलर कुराहरू, जस्तै अब 공기 उस चाहिँ के अरे भातको कचौरालाई 공기 यदि त्यहाँ छैन अप्सनमा भने 그릇 भन्ने गरिन्छ, तर भातको कचौरालाई 공기 र अनि अरू सुपहरूको कचौरालाई चाहिँ 그릇 भनेर भनिन्छ है। आदरणीय व्यक्तिहरू गन्दा 분, अनि त्यसपछि फेरि विद्यार्थीहरू अलि परको मान्छेहरू भन्दाखेरि के हुन्छ, 명 भनेर त्यसरी गनिन्छ। यो 풀리우사 हो है, ध्यान दिनु होला। 자, 일단 14번 좀 보세요. 14 नम्बर हेर्नुहोस् है, यो पनि अलिकति फरक जस्तो छ है। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। अब यति फरक प्याटर्नले आयो भने तपाईँहरू आत्तिन सक्नुहुन्छ, त्यही भएर यो पनि त्यही टाइपको छ है। थारा 씨를 뭐 해요. थारा 씨, अब हेर्नु चाहिँ अब यहाँ 를 लाग्छ र सब्जेक्ट। अब हेर्नु त यहाँ थारा 씨는 भनेर लाग्नु पर्थ्यो, चाहिँ के गर्नुहुन्छ भनेर थाराजी चाहिँ यहाँ 를 त लाग्दैन। थारा 씨이 अब हेर्नु त 요리해요 भनेको छ है, यो लाग्दैन। यो हेर्नु त 받침 भयो भने बल्ल 이 लाग्ने हो, गलत छ। 니차난 씨나, अब वा अथवा भनेको ना है। अब यहाँ हेर्नु त 요리해요, यो पनि मिल्दैन। अब हेर्नु 아니요, 니차난 씨는 운동해요, होइन निचानानजी चाहिँ व्यायाम गर्नुहुन्छ भनेर भनेको छ। यो चाहिँ वाक्य ठिक छ यहाँसम्म है, 아니요 भनेर यो छ, अनि त्यसपछि पार्टिकल चाहिँ ठिकै लागेको छ, त्यसैले 정답은 4번입니다। अब हेर्नु हामी जान्छौँ यहाँनिर फेरि धेरैजना 15 नम्बरमा अलिकति झुक्किनु पनि भएको थियो। अब हेर्नु यो टाइपको सेम हेर्नु त। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 매년 हरेक वर्ष 3월 1일은 है 3 महिना 1 गते चाहिँ 삼일절입니다. स्वतन्त्रता दिवस हो। 이날은 यो दिन चाहिँ 1919년에 1919 सालमा 한국 사람들이 कोरियन मानिसहरूले थोक्रिप नभनेर यसलाई के भन्नु? थोङ्निप है, थोङ्निबुल वेछेत्तन भनेको छ है। स्वतन्त्रताको नारा लगाएको नाल्लो दिनको रूपमा, यानि कि आन्दोलन सफल गरेको दिनको रूपमा। नारावे भनेको अब हेर्नु त देशको है, छाजुसङुल भनेको छ है। यसलाई छाजुसङ भनेको स्वाधीनता, स्वाधीनता अथवा आत्मनिर्भरता भनेर भन्नुलाई 기념하는 날입니다, सम्झिने दिन हो भनेर भन्यो। अब हेर्नु, यहाँ के को बारेमा भनेको छ, ध्यान दिनु है। अब 기념일 의미 भनेको छ स्मरण, यानि कि यो स्मरण गर्ने दिनको के हो अर्थ। 기념일 날짜 भनेको छ स्मरण गर्ने दिवसको के हो, स्मरण दिवसको मिति भनेर भनेको छ है। यो दुईटामा धेरै कन्फ्युजन हुनुभएको थियो। यसमा फेरि के छ भने यसले विशेष गरी यो स्वतन्त्रता दिवसको सामिलजलको चाहिँ के अरे महत्त्वको बारेमा पनि बताएको छ है। यहाँ के अरे स्वाधीनताको लागि, यो के अरे स्वतन्त्रताको लागि के अरे नारा लगाएको दिनको रूपमा भनेर भनेको कारणले यो चाहिँ यो मिति मात्रै टार्गेट नगरेको भएर यसको अर्थ चाहिँ अर्थलाई जनाउने हुन्छ। त्यसैले हेर्नु, यो दुईटा मध्ये एक एन्सर चाहिँ बेस्ट हुन्छ है। अब हेर्नु, 기념일 장소 भनेको छ है, स्मरण दिवसको के हो, ठाउँ होइन। 기념일 음식 भनेको छ, यो खाना पनि होइन है। त्यसैले 정답은 1번입니다। अब हामी यसै गरी जान्छौँ 16번मा। हेर्नु, 여름에는 땀을 많이 흘려서, ग्रीष्म ऋतुमा चाहिँ पसिना धेरै बहेर, 기운이 없는데, के हुँदैन, तागत हुँदैन। 인삼 जडीबुटी, 밤 कटुस, 마늘 같은, लसुन जस्तै, 좋은 재료가 많이 들어간 भनेको राम्रो सामग्री, 많이 들어간 भनेको धेरै भित्र गएको नभनेर के भन्नु, राखिएको। 이 음식을 먹으면, यो खाना खायो भने 힘이 나기 때문입니다। तागत आउने भएको कारणले हो। 여러분도 힘이 없는 여름날에, यहाँहरू पनि तागत नहुने गर्मी दिनमा 이 음식을 드셔보세요। यो खाना खाइ हेर्नुहोस्। यो त सिधै तपाईँले हेर्नु त पसिना भएर त्यो बेला तागत हुन्न भनेपछि त यो 생일에 먹는 음식 हो र जन्मदिनमा खाने खाना होइन। 회식에 먹는 음식, कम्पनीको पार्टीमा खाने खाना होइन। 함께 먹는 음식, सँगै खाने खाना पनि होइन। 복날 है, फोकनाल नभन्नु होला, 복날에 है, वर्षको सबैभन्दा गर्मी दिनमा खाने खाना हो है। त्यसैले 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ 17번मा है। 17번 हेर्नु त। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। 저는, म चाहिँ, 내년 초에 है, आउने वर्षको हेर्नु त सुरुवातमा 한국에 갑니다। कोरिया जान्छु। 한국은 겨울에 눈도 오고 춥다는 이야기를 들었습니다। कोरिया चाहिँ जाडो ऋतुमा हिउँ पनि परेर जाडो हुन्छ भन्ने कुरा सुनेको छु। 우리가 사는 동네에는, हामी बसोबास गर्ने है गाउँमा चाहिँ 한 번도 눈이 온 적이 없어서, एकपटक पनि हिउँ परेको अनुभव नभएर 눈을 본 적이 없습니다। हिउँ हेरेको अनुभव छैन। 텔레비전이나 टिभी अथवा 신문에서만 है, पत्रिकामा मात्रै 본 눈을 हेरेको हिउँलाई 한국에 가면, कोरिया गएँ भने 직접 보고, आफै हेरेर, 만지고, छोएर, 눈싸움을 하고 싶습니다। हिउँमा है खेल्न चाहन्छु। 눈싸움 भनेको हिउँमा झगडा गरे जस्तो गर्ने, हिउँ खेल्न चाहन्छु। 너무 추울까봐, ज्यादै जाडो हुन्छ कि भन्ने डरले 걱정되기도 합니다। चिन्ता हुने पनि गर्छ। 그래서, त्यसैले, 오늘 시장에 가서, आज बजारमा गएर 겨울 옷을 두 벌 샀습니다। आज जाडोको कपडा दुई सेट किने, दुईवटा किने भनेको है। अब यहाँनिर हेर्नु, यसले भन्न खोजेको कुरा हेर्नु है, के रहेछ यो प्यासेजबाट हेर्नु मिल्ने कुरा। 아직 눈을 본 적이 없습니다। अहिलेसम्म हिउँ हेरेको अनुभव छैन। एक्ज्याक्टली अहिलेसम्म छैन। यो त 내년에, आउने वर्षको सुरुवातमा बल्ल जाने हो। 가을 날씨는 걱정합니다 है, शरदको मौसमको चिन्ता हुन्छ, हुन्छ र हुँदैन। 이 사람은 지금 한국에 있습니다। यो मानिस अहिले कोरियामा छ, छैन। 추운 겨울에 입기 위해, जाडो ऋतुमा लगाउनको लागि 옷을 두 벌 빌렸습니다। कपडा दुई सेट सापट्टि लियो भनेको छ, होइन, किने भनेको छ है। त्यसैले हेर्नु त 정답은 1번입니다। अब हामी जान्छौँ यहाँनिर 18번मा। हेर्नु, 다음 그래프에 대한, दिएको ग्राफको बारेमा 설명으로 가장 알맞은 것을 고르십시오। वर्णनतर्फ सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 포장 품목 배송 작업은 भन्यो है। अब हेर्नु, यहाँ भन्यो 포장 भनेको के, प्याकिङको, 품목 भनेको है। अब 배송 작업은 भनेको र है, अब प्याकिङको के हो, सामानको लिस्ट र अनि त्यसपछि 배송 작업 भनेको छ है, पठाउने काम चाहिँ 목요일 है, 목요일부터 일요일에 완료됩니다 भनेको बिहिबारदेखि अनि आइतबारमा के हुन्छ? बिहिबारदेखि आइतबारसम्ममा के हुने? 완료됩니다 भनेको कम्प्लिट हुन्छ भनेर भनेको रहेछ है। अब हेर्नु, 일요일 यहाँनिर हेर्नु, अप्सन पनि हेरौँ। आइतबार 15% मात्रै काम भएको रहेछ है। अनि त्यसपछि फेरि उसले त किनकि 목요일देखि सुरु हुने, 목요일 हेर्नु त, 목요일 चाहिँ कति भयो? 51% भएको रहेछ। 금요일 शुक्रबार 19% अनि 토요일 15% र बाँकी 일요일 15% गरेर 100% काम भएको रहेछ है। 토요일은 목요일보다 है, शनिबार चाहिँ बिहिबारभन्दा 더 많이 배송됩니다, अझै धेरै डेलिभर भयो, पठायो। अब 배송, अब हेर्नु त, शनिबार चाहिँ शुक्रबारभन्दा धेरै छ र? छैन है। अब हेर्नु, 토요일 일요일 배송이 동일하지 않습니다 है। शनिबार र आइतबारको है। अब हेर्नु त, 배송 भनेको ढुवानी गर्नु, पठाउनु भनेको है। अब हेर्नु त, 동일하지 않습니다 भनेको बराबर छैन। शनिबार र आइतबार त बराबर छ, एउटै छ, 15-15%। 배송 작업의 절반 이상이 है। अब हेर्नु त, पठाउने काम आधीभन्दा बढी 목요일에 이루어졌습니다 भनेको यो बिहिबार पुरा भएको थियो हो, एक्ज्याक्टली हो यो, किनकि 51% भनेपछि 절반 이상 हुन्छ। 배송은 금요일보다 है। अब हेर्नु त, पठाउने चाहिँ शुक्रबारभन्दा 토요일에 더 많이 이루어졌습니다 भनेको छ। शुक्रबारभन्दा शनिबार अझै धेरै पुरा भएको थियो भनेको छ। शनिबार पुरा भएको थिएन, शुक्रबार 19% भएको थियो। यो पनि गलत छ है। त्यसैले 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 마지막으로 अन्तिमतर्फ। हेर्नु, 19에서 20까지 है, 19देखि 20मा। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। हेर्नु है, यो 19को यो डिट्टो यो कहिले आएको थियो भने यो लकडाउन पछितिरको एक्जाममा यो डिट्टो यहाँ जे जे छ त्यही आएको थियो। त्यसपछि पनि यो क्वेसन डिट्टै आएको थियो है। अब हेर्नु, यहाँनिर 차의 앞부분에 भनेको छ, गाडीको अगाडिको भागमा। 두 개의 भनेको दुईटा, 길쭉한 철판이 나와 있어 भनेको है, लामो फलामको पाता आएको हुन्छ दुईटा भनेपछि त्यो छिगे फाल हो, त्यसलाई छिगे फाल भनेर भनिन्छ। छिगे छाको अगाडि आएको दुईटा हो, सामान उठाउने झार्ने छिगे फाल हो है। त्यसको अब 짐을 싣고 भनेको सामान लोड गरेर, 위아래로 움직여서 भनेको माथि तलतिर सारेर, 짐을 나르는 सामान ओसार्ने, 차를 말합니다 गाडीलाई भनिन्छ भनेपछि यो सिधै छिगे छाको हो है। अब छिगे फाल हो त्यो दुईटा लामो यो 철판이 भनेर भनेको। 레미콘 भनेको यो है रेडिमिक्स, यो के अरे कङ्क्रिट मिक्स गर्ने गाडी हो, त्यो के अरे जम्न नदिँदै घुमाउँदै गर्ने। 응급차 भनेको है, 응급차 구급차 भनेको एम्बुलेन्स, एम्बुलेन्स हो। 굴착기 भनेको हामीले जेसिबी भनेर भनिन्छ, जेसिबी है, भ्याकु जेसिबी भनेर भनिन्छ। अब मिक्सर यो के अरे 콘크리트 믹서기 भनेर मिक्सर भनेर पनि भन्छ, रेडिमिक्स है, हामीले रेडिमिक्स भनेर चिन्छौँ यसलाई चाहिँ कङ्क्रिट मिक्सिङ गर्ने र ओसार्ने गाडी हो। अब जान्छौँ हामी, यसको 정답은 3번 भयो। अब हामी जान्छौँ 마지막으로 20번मा। हेर्नु त, 나사 못을 조이거나 है, स्क्रू किला कस्ने अथवा 푸는 भनेको खोल्ने 작업 도구입니다. कामको औजार हो। 플라이어 भने है, 플라이어 हो र चुच्चे पिलास होइन। 망치 हतौडा हो, होइन। 파이수 भनेको कस्ने औजार, यो पनि होइन। 드라이버 भनेको पेचकस है। 정답은 4번 है। यो टाइपको अहुइहरू पनि धेरै राम्रोसँग हेर्नुहोला। यहाँहरूलाई क्वेसन चाहिँ कस्तो लाग्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई एकदमै सपोर्ट गर्नुहोला र तपाईँहरूले आफूले मात्र हेरेर नबस्नुहोला, साथीभाइलाई पनि अभ्यास गर्नको लागि सजेसन दिनुहोला। हस् त, 감사합니다. 내일 봅시다.